कोसी अनलाइन टेलिभिजनको कार्यक्रम तितो–पिरोमा स्वागत छ। म बर्बरीक आइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ संविधान सभा सदस्य परिषदका महासचिव तथा नेकपा एमाले मोरङ जिल्ला कमिटीका अध्यक्ष तितो–पिरो ऋषिजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। कोसी अनलाइन र बर्बरीक प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
तपाईहरू फुटेको फुटै हुनुहुन्छ। तपाईँ नेकपा एमाले मोरङ जिल्ला कमिटीको अध्यक्ष, फुटेको फुटै हुनुहुन्छ। यो एमाले भनेपछि ए भनेपछि एकीकृत भन्ने बुझ्नु पर्यो, अनि कहाँ छ एकीकृत?
धन्यवाद। सबभन्दा पहिलो कुरा त बुझ्ने कुरालाई हामीले ठिक ढङ्गले बुझ्नुपर्छ। नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, हामी विगत लामो समयदेखि एकीकृत अभियानमै छौँ र त्यो एकीकृत अवस्थामै छौँ। र थुप्रै साथीहरूले पार्टी विभाजन भयो भनेर विशेष गरी सञ्चार माध्यमहरूले, त्यसमा पनि हामी अलिकति विरोधी, नेकपा एमाले विरोधी चाहिँ क्षेत्रले पार्टी विभाजन भयो भन्ने कुरा गर्नुभयो भएन।
विभाजन भएको होइन, के भएको
केही साथीहरूले, केही नेताहरूले यो पार्टी छोडेर जानुभयो,
होइन? तपाईँहरूले माधव नेपाललाई बिदा गरेको हो नि, होइन?
बिदा गरेको होइन।
तपाईँहरूकै पार्टी अध्यक्षले माधव नेपाल चाहिँ पिलो हो, निचोरे फ्याँकियो भन्नुभएको छ।
एउटा प्रसङ्गमा जब उहाँले पार्टी छोडेर जानुभयो त्यतिखेर मात्रै उहाँले ती शब्दहरूको प्रयोग गर्नुभयो
ऋषिजी, अन्तरात्माले भन्नुहोस् न, वास्तवमा बस्न अनुकूल वातावरण त नदिएकै हो नि।
होइन। यो पार्टी सञ्चालन गर्न अनुकूल वातावरण बन्न नदिएकै चाहिँ हो कि यो पार्टी अगाडि बढ्न, यो पार्टीलाई ठिक ढङ्गले अगाडि जान र यो पार्टीका विचार, कार्यक्रम र सोचहरूलाई ठिक ढङ्गले अगाडि लान नदिएको चाहिँ हो। उहाँलाई बस्न नदिएको होइन। यो पार्टीको, यो चाहिँ एमालेको सबैभन्दा लामो सत्ताको नेतृत्व गर्ने र सत्ता खाने मान्छेको नाम माधव नेपाल हो।
भनेपछि उहाँ गएपछि केही क्षति त भयो।
होइन, स्वाभाविक रूपले एउटा पार्टीभित्रको लामो सन्दर्भसँग जोडिएको नेताहरूले पार्टी छोडेर जानु पक्कै पनि राम्रो कुरा होइन। त्यसलाई हामीले राम्रो भनेका पनि छैनौँ।
एकछिन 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 यहाँ सुन्नुहोस् है।
र मैले एक लाइन थप्छु। हाम्रो विधान महाधिवेशनको माध्यमबाट पनि अध्यक्षले सार्वजनिक रूपमा आह्वान गर्नुभएको छ, हिजो विभिन्न कारणले पार्टीबाट छोडेर जाने सबै साथीहरू एकीकृत हौँ, एउटै बाटोमा आउँ र सबैलाई आउनको निम्ति आह्वान पनि गर्नुभएको छ। त्यस्तो चाहिँ बाहिर चर्चा गरे जस्तो कुरा छैन।
भीम रावल लगायत 10 भाइको जुन कुरा छ, के भन्नुहुन्छ, केही टिप्पणी छ?
होइन, उहाँहरूको केही छैन। हिजो एउटा सन्दर्भसँग उहाँहरूले जे 10 बुँदे सहमतिका आधारमा पार्टीलाई एकीकृत बाटोभित्रबाट लिएर जानुपर्छ र पार्टी विभाजन बेठिक हो भन्ने हिसाबबाट उहाँहरू चाहिँ होइन, अहिले होइन, त्यतिखेरै आउनुभयो।
अहिले लाग्नुभयो
उहाँले नै भीमरावलकै शब्दमा भन्नुहुन्छ भने, घनश्याम भूषालकै शब्दमा भन्नुहुन्छ भने, योगेश भट्टराईकै शब्दमा भन्नुहुन्छ भने पार्टीभित्रका केही अन्तर्विरोधीय विषयवस्तुहरूसँग हामी केन्द्रित भएका हौँ, पार्टी विभाजनका निम्ति होइन। जतिखेर माधव नेपाल पार्टी विभाजनको बाटोतर्फ लाग्नुभयो त्यतिखेरदेखि हामीले माधव नेपाललाई साथ दिएनौँ। हामी एमालेमा छौँ। एमाले नै जनता र राष्ट्रको निम्ति हिजो मदन भण्डारीको नेतृत्वमा बनेको जनताको बहुदलीय जनवादले नेतृत्व गरेको र समाजवादी आधार स्तम्भ तयार गर्दै मुलुकलाई चाहिँ समाजवाद स्तम्भ कार्य अगाडि बढाउने आधार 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 तयार गर्ने बाटो नै यही हो, मूल बाटो यही हो।
त्यहाँतिर लान सकिन्छ भन्ने अहिले उहाँहरूको निष्कर्ष रहेको छ,
साथीहरू बाटो झुकिएर जानुभयो, हामी विभाजनको पक्षमा छैनौँ भनेर हामीले भनेको होइन, केपी ओलीले उहाँहरूले नै भन्नुभएको।
उहाँहरूले नै भन्नुभयो। जस्तो म तपाईँलाई के कुरा सम्झाउन खोजेको हो भने, हिजो माधव नेपालको क्याम्पमा रहनुभएको उहाँहरू हो। उहाँहरूले अहिले माधव नेपाललाई छोडेर केपी ओलीको क्याम्पमा रहनुभएको छ। भोलि उहाँहरूले केपी ओलीलाई पनि छोड्नुहुन्न होला भन्ने छ र त्यस्तो के
होइन, समय परिवर्तनशील छ, मान्छेका सोचहरू रूपान्तरित हुन सक्छन्। तर मलाई के लाग्छ भन्नुहुन्छ भने रूपान्तरित हुँदा पनि हाम्रो संस्कार र संस्कृतिको हिसाबबाट पुरानो राजनीतिक दलहरूको विभाजनको ठाउँबाट हेर्दा हामीले वामदेवले पार्टी फोडेको हेरेका छौँ, हामीले शेरबहादुर देउवाले पार्टी फोडेको हेरेका छौँ, हामीले चाहिँ लगायत बाबुराम भट्टराईले पार्टी विभाजन गरेको हेरेका छौँ।
धेरैले
र यो मूल बाटो छोडेर हिँड्नेहरू 1 या 2 वर्षभित्र या एउटा नयाँ परिस्थितिपछि त्यही बाटोमा फर्किने वा पतन हुने बाहेक नेपालमा अर्को इतिहास छैन।
त्यो ट्रेन्ड नेपालको राजनीतिक इतिहासमा देखियो।
अहिले एकदम छर्लङ्गै देखिन्छ। करिब 20 वर्षदेखिको इतिहास पल्टाउनु भयो भने कसैले पनि चाहिँ पार्टी विभाजन गरेर लिएर गएर अर्को पार्टी बनाएर त्यो पार्टी थापेर जनता र राष्ट्रका निम्ति सेवा गरेर हिँड्छु भन्नु चाहिँ यो चाहिँ मिथ्या मात्रै हो।
दसैँमा मासु खानुभयो?
योपल्ट मैले मेरो आमा चाहिँ बिदा गरेको 6 महिना मात्रै भयो, त्यसकारण यो वर्ष मेरो घरमा दसैँ थिएन।
मैले यो प्रश्न ऋषिजीलाई सोधेको होइन त, मैले अध्यक्ष नेकपा एमालेको अध्यक्षलाई सोधेको
त्यो सँगसँगै मासु खाइनँ। होइन, धेरै दसैँ मान्ने धेरै साथीहरू शाकाहारी पनि हुनुहुन्छ, मांसाहारी पनि हुनुहुन्छ। मांसाहारीले मासु खानुभयो होला, नखानुहोस् हामीले भनेनौँ।
होइन। मुख्यमन्त्रीले अब मासु खानुहोस् भन्नुभएको थियो नि।
होइन, उहाँले चाहिँ एउटा प्रसङ्गमा दसैँ रमाइलो गरी मान्नुहोस् भन्नुभयो हो। त्यसलाई चाहिँ अब कुन रूपमा लिने, त्यसलाई व्याख्या कसरी गर्ने भन्दा अब सकारात्मक हिसाबले लिने हो भने दसैँ रमाइलो गर्नुहोला भन्ने भयो।
छोटोमा भन्नुपर्दा अब प्रदेश सरकारको स्थिति के हुन्छ,
अब प्रदेश सरकारको स्थितिको हिसाबबाट हेर्ने हो भने राजनीतिक चाहिँ अब सायदै एक दुई दिनमै निर्णय भइहाल्ला होइन।
एकदम सिधा भन्नुहोस् है।
अहिलेसम्म हामी यो सरकारलाई स्टेबल गराउनुपर्छ, यो सरकार स्थिर राख्नुपर्छ भन्ने हिसाबले नै विभिन्न राजनीतिक दलहरू र सांसदहरूको बिचमा समन्वयमा छलफलमा छौँ। सकेसम्म हामी यो सरकार स्थिर गर्ने कोसिसमा छौँ।
तपाईँहरू त्यो कोसिसमा हुनुहुन्छ, स्थिर हुन नदिनेहरू पनि त्यो कोसिसमा अवश्य पनि होलान्।
होइन, स्वाभाविक हो, आफ्ना आफ्ना भूमिकामा आफू आफू हुनुहुन्छ।
मैले तपाईँ जस्तो एउटा परिपक्व राजनेतालाई, म राजनीति गर्ने नेतालाई के सोध्न खोजेको हो भने के होला रिजल्ट, के होला?
अब मलाई नै सोद्धा चाहिँ हामी चाहिँ एउटा पार्टीको अध्यक्षको हिसाबले हामी स्थिर छौँ र मलाई लाग्छ हामी सम्भवतः हामी स्थिर राख्ने प्रयत्न गर्छौँ, त्यो हुन्छ होला।
तपाईँहरू स्थिर हुनुहुन्छ? ऋषिजी, एउटा नितान्त निजी प्रश्न सोध्छु, तपाईँले उत्तर नदिँदा पनि हुन्छ।
हजुर भन्नु न।
जस्तो कि तपाईँको स्तरका जिल्ला कमिटीका अध्यक्षहरू वा केन्द्रीय सदस्यहरू, तपाईँको तहका जुन नेताहरू हुनुहुन्छ, खास गरी विराटनगरलाई आधार मानेर बस्नुभएको छ, सबै साथीहरूको चाहिँ एकदमै राम्रो भव्य घरहरू छन्। यो कसरी सम्भव हुन्छ होला? तपाईँको पनि दुई तले घर छ,
छ।
यो कसरी सम्भव हुन्छ होला भन्ने प्रश्न उठ्नु स्वाभाविक हो।
अब होइन, अरूको हकमा के छ मलाई थाहा छैन। मैले 2069 साल, म 2045 साल मङ्सिर 9 गते विराटनगर पढ्न आएको है। मैले महेन्द्र मोरङ कलेजमा एडमिसन गरेको थिएँ। 2045 साल मङ्सिर यहाँ बसेको।
एउटा लामो समय भयो तपाईँ यहाँ आउनुभएको।
मैले चाहिँ 68 सालमा 2068 सालमा घर सुरु गरेको, 69 सालमा त्यो घरमा सरेको है। र अहिले छन् होइन, भइहाल्यो।
हेर्नुहोस्, तपाईँलाई अहिले धेरैजनाले हेरिरहेका छन्, हेर्नुहोस्, अहिले तपाईँलाई धेरैजनाले हेरिरहनु भएको छ।
अब गोविन्दपुरदेखि यहाँसम्म मलाई जान्ने, मेरो स्वभावलाई जान्ने र मेरो व्यवहारलाई जान्ने हजारौँ साथीभाइहरू हुनुहुन्छ है।
तपाईँले
र आजसम्म कसैले पनि म आफै अगाडि प्रश्न उठाउनु पनि भएको छैन। अब प्रश्न उठ्यो भने म खुल्ला किताब हो, चाहिँ खुल्ला किताब हो, मलाई अध्ययन गरे हुन्छ। अब अरूको विषयमा मैले कम्प्लेन गर्नु आवश्यक ठान्दिनँ, किनभने उहाँहरूको विषय उहाँहरूले नै भन्ने हो। अब 69मा त्यहाँ त्यो घरमा म सरेको हुँ। 70देखि सांसद भइयो 4 वर्ष र त्यो पछि फर्केर आएर म जिल्ला कमिटीको अध्यक्ष भएर काम गरिरहेको छु। अब मलाई लाग्छ तपाईँले 20 वर्ष पहिला मलाई जस्तो देख्नु भएको थियो आज पनि त्यस्तै देख्नुभयो होला होइन। उमेर मात्रै अलिकति छिप्पियो, टोपी लाउँदैन थिएँ, टोपी लाउन थालेँ होइन। अब यही नै हो म
होइन, तपाईँ खास गरिकन निष्ठाको राजनीतिका सन्दर्भमा म यहाँ खुलेरै कुरा गर्न चाहन्छु।
हजुर
निष्ठाको राजनीतिका सन्दर्भमा मोरङमा यसो दुई चारजना मान्छे खोज्नु पर्यो भने ऋषिकेश पोखरेललाई मान्छेले लिने गर्छन् जस्तो मलाई लाग्छ। अब हामी अलिकति दुई वैकल्पिक प्रश्नहरूतिर लागौँ है।
भन्नु न।
तपाईँले एउटा छनौट गर्नुपर्छ दुईटा मध्ये, तपाईँ रोज्नुहोस्, जनता अथवा पार्टी।
हजुर मैले त जनता रोज्छु
तर तपाईँ पार्टीको अध्यक्ष हो, सोच्नुहोस् एकचोटि।
होइन, स्वाभाविक हो होइन, म जनता रोज्छु। तर त्यही जनताको चाहिँ मुक्तिका निम्ति हिजो कक्षा 6 मा पढ्दा 2041 38 41तिर चाहिँ 38 38-40तिर म चाहिँ मार्क्सवादी अध्ययन केन्द्रको गोविन्दपुरको कसेनी भन्ने ठाउँमा धिमाल बस्ती थियो र त्यो धिमाल बस्तीमा गणेश धिमाल भन्ने एकजना झापा आन्दोलनको विद्रोहबाट भागेर आएर त्यहाँ बस्नुभएको रहेछ। उहाँहरूले नै हामीले सङ्गठित गरेर मार्क्सवादी अध्ययन केन्द्रको सदस्य बनाउनु भयो र म त्यो मार्क्सवादी अध्ययन केन्द्रको सदस्य भएर जब मार्क्सवादको अध्ययन कक्षामा एडमिसन भएँ, भर्ना भएँ र 6 क्लासमा पढ्दा म चाहिँ विद्यार्थी सङ्गठन अनुरासभ्यूको प्रारम्भिक कमिटीको अध्यक्ष भएँ।
यो बाटोमा लाग्नुभयो।
त्यो पछि आजका मितिसम्म मलाई लाग्छ 40देखि आजका मितिसम्म निरन्तर मूल बाटोमा, मूल सङ्गठनमा र मूल राजनीतिक विचारधारामा उसमा म छु
यसको मतलब तपाईँ पार्टीको धरातलबाट जनताको काम गर्नुहुन्छ?
र म चाहिँ मैले म जनताको धरातलबाट उठेर पार्टीमा आइपुगेको हुँ र पार्टीमा बसेर जनताको धरातलमा काम गर्छु।
मैले सोधेँ। ओके, रोज्नुहोस् कामरेड गोन्जालो, नेल्सन मण्डेला,
अब यी दुई फरक नेताहरूमध्ये कुनै एक मात्रै रोज्न मेरो स्वभावलाई नलगाउनुहोस्, किनभने त्यहाँको विशिष्टता र आवश्यकतासँग दुवै नेताहरू महान हुनुहुन्छ।
तर एकजना रोज्नुहोस् भनेको हो मैले।
तर मैले आन्दोलनको हिसाबबाट हेर्दा, वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनको हिसाबबाट हेर्दा एक भन्नुभयो भने मैले गोन्जालो भन्छु, होइन, एक भन्नुभयो भने मैले गोन्जालो भन्छु, किनभने त्यो आन्दोलनलाई, त्यो मार्क्सवादी विचारलाई, कम्युनिस्टहरूको चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने एउटा गोन्जालो महान नेता हो। तर यसको अर्थ चाहिँ अर्को नेता चाहिँ नेता होइन। त्यहाँको सापेक्षतामा, त्यहाँको आवश्यकतामा उहाँ पनि त्यहाँको विशिष्ट र अग्रगामी नेता हो। दुइटै महान नेताहरू हुन् र उहाँहरूप्रति म सलाम गर्छु। मैले कुनै एक मात्रै रोजेर एकप्रति अपमान गर्ने अथवा एकलाई विशिष्ट ठान्दैन।
म एकदम सरल प्रश्न तपाईँलाई राख्दैछु।
हजुर हजुर,
विद्या भण्डारी, केपी ओली,
अनि मैले दुवै रोज्छु। पार्टीको चाहिँ हिजोको
कुनै परिस्थितिमा तपाईँले एक रोज्नु पर्यो।
त्यस्तो मलाई के लाग्दैन भन्नुहुन्छ भने मैले होइन, राम्रो प्रश्न सोध्नुभयो।
तपाईँलाई मैले यो राम्रो प्रश्न सोधिनँ है,
मान्छेहरू विचारका आधारमा एकीकृत हुन्छन्। कम्युनिस्ट आन्दोलनभित्र मान्छेको अनुहारका आधारमा होइन, विचारका आधारमा एकीकृत हुन्छन्। हिजो राष्ट्रपति, अहिले राष्ट्रपति हुनुहुन्छ उहाँ विद्या भण्डारी, त्यसकारण उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँ राजनीतिक दलमा हुनुहुन्न, फरक कुरा हो। तर हिजो एक ठाउँमा हुँदा त्यही जनताको बहुदलीय जनवादले सङ्गठित गरेको पार्टीको आदरणीय नेताहरू हो। र भने अर्कोतर्फ केपी ओली आज हाम्रो पार्टीको चाहिँ एउटा मुलुकलाई दीर्घकालीन रूपमा समृद्ध बनाउने सपना देख्ने, कम्युनिस्ट आन्दोलन र समाजवादी आधारलाई चाहिँ तयार गर्न सक्ने, चाहिँ मूर्छित सपनाहरू, नेपालका मूर्छित सपनाहरूलाई उदाङ्ग गर्न सक्ने चाहिँ दिन सक्ने नेता हो।
एकदम साहित्यकारले जस्तो जवाफ दिँदै हुनुहुन्छ।
त्यसकारण आजसम्म नेपालको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा कुरा गर्नुहोस् या चाहिँ नेपालको समृद्धिका निम्ति चाहिँ सपना दिन सक्ने र चाहिँ त्यसलाई कुनै पनि जस्तोसुकै परिस्थितिलाई पनि उत्साहका साथ नेतृत्व गर्न सक्ने नेता पछिल्लो बेला हामीले प्राप्त गरेको केपी गौड नै हो। त्यसो हुँदाखेरि उहाँहरूप्रति मेरो सम्मान छ। तर अब छुट्याएर कुन चाहिँ पहिलो कुन चाहिँ दोस्रो भन्नुभयो भने अब सम्मानको हिसाबले, राष्ट्रियताको हिसाबले हेर्ने भने चाहिँ हामी दुइटै हो, दुइटै हो।
फेरि पनि दुइटैमा जानुभयो। तपाईँसँग मेरो अन्तिम प्रश्न छ, यो वैकल्पिक प्रश्न।
हजुर,
माधव नेपाल, प्रचण्ड,
अब उहाँहरू फरक कुरा छ जोडिएको मान्छे, फरक धार र फरक बाटोबाट आउनुभएको मान्छेहरू उहाँ हो।
तर मेन स्ट्रिममा हुनुहुन्छ नि त अहिले त दुवैजना।
तर नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ कमजोर बनाउने मान्छेहरूको रूपमा मैले लिन्छु। आफू र आफ्नो नेतृत्व, आफू र आफ्नो स्वार्थ, आफू र आफ्नो चाहिँ घमण्ड बाहेक साझा विषयवस्तुमा उभिएको पछिल्लो कुराले पुष्टि गर्दैन।
19-20 19-20 19-20।
नेपालमा चाहिँ तपाईँ नेपालमा एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने सन्दर्भमा जतिखेर नेकपा निर्माण भयो त्यो सबैभन्दा बढी लाभ हुने थियो भने त चाहिँ केपी ओलीपछि त प्रचण्डलाई हुने थियो, माधव नेपाललाई हुने थियो। 4 महिना पछाडि चाहिँ के अरे महाधिवेशन गरौँ, तपाईँहरू अध्यक्ष हुनुहोस्, तपाईँहरू चाहिँ प्रधानमन्त्री हुनुहोस् भन्दै गर्दा 4 महिना पर्खिन नसकेर कम्युनिस्ट आन्दोलनलाई यहाँ ल्याइ पुर्याउने नेताहरू, त उहाँहरूलाई मैले चाहिँ अन्यथा भन्न त मिल्दैन, किनभने कम्युनिस्ट आन्दोलनमा लामो योगदान गरेको नेताहरू हुनुहुन्छ होइन।
अहिले त फेरि पानी बाह्र बाह्रको स्थिति पनि छ।
तर उहाँहरूसँगको हाम्रो विचार, हाम्रो दृष्टिकोण अहिले हाललाई मिलेन।
तर यसको अर्थ भविष्यमा कम्युनिस्ट आन्दोलन र यी नेताहरू सबै फरक फरकै रहनुहुन्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन।
सबै एकै ठाउँमा हुन्छन्।
भोलि एउटा परिस्थितिले एक ठाउँ हुन बाध्यता छ।
कार्यक्रमलाई महत्त्वपूर्ण समय दिनुभयो। तपाईँ कहीँ जान हतारिँदै हुनुहुन्छ।
हजुर,
तपाईँलाई कोशी अनलाइन टेलिभिजनको तितो–पिरोबाट धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद मित्र। चाहिँ कोशी अनलाइनले एउटा अवसर दिएर चाहिँ जुन छलफलमा भाग लिने अवसर दिलाइदिनु भयो, यसका निम्ति बर्बरीक र कोशी अनलाइनप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नेकपा एमाले मोरङ जिल्ला कमिटीका अध्यक्ष ऋषिकेश पोखरेल आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्थ्यो। कार्यक्रम कस्तो लाग्यो अवश्य टिप्पणी गर्नु नै हुनेछ। फेरि पनि अर्को कार्यक्रममा यस्तै सृजनशील व्यक्ति र विचार लिएर आउनेछु। आजलाई भने ओझेल पर्ने बेला भएको छ। धन्यवाद, नमस्कार।